Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। खोटाङमा जन्मिएर विराटनगरमा आफ्नो स्कुले जीवन बिताएका गायक सीताराम पोखरेलको एउटा फरक परिचय छ। सानैदेखि सिट्ठी बजाउन सिपालु पोखरेल निजामती सेवामा पनि कार्यरत छन्। गायनलाई पनि जीवनको अभिन्न अङ्ग ठान्ने सीताराम पोखरेल यसरी बयान गर्छन् आफ्नो बाल्यकाल।
नमस्ते, म गायक सीताराम पोखरेल। आज मैले मेरो आफ्नो यो अहिलेसम्मको जुन मैले यो क्यारियर बनाएँ, यसको कसरी भयो, कुन किसिमले म यहाँसम्म आएँ, मेरो बाल्यकाल कसरी बित्यो, पढाइहरू के भयो, कसरी आएँ, यी सबै कुराहरू म यहाँहरूलाई एउटा सानो छोटकरीमा जानकारी गराउने प्रयास गर्नेछु। वास्तवमा भन्नु भने अब यो संसारमा म चाहिँ खोटाङ जिल्लामा जन्मिएको हुँ र त्यो खोटाङ जिल्लामा जन्मिएपछि सानैमा 4 वर्षकै उमेरमा बुवाले चाहिँ मलाई उच्च शिक्षा सरी पढाउन भनेर पढ्नको लागि भनेर विराटनगरमा चाहिँ ल्याउनु भयो र विराटनगरमा हामी आयौँ र विराटनगरमा आएपछि मैले त्यहाँ चाहिँ पढेँ र त्यहाँ मैले विराट निम्न माध्यमिक विद्यालय 3 पैनीमा मैले चाहिँ क्लास 5 सम्म पढेको हुँ। र मैले कस्तो भने सानैदेखि पहाडमा हिँड्दाखेरि पनि सानैमा म सिट्ठी बजाउन जान्दथेँ अरे र त्यो सिट्ठी बजाएपछि अरूले पनि त्यो सिट्ठी सुन्ने अरे 4 वर्षमै भन्दाखेरि अनि मैले आफै सोचेको वास्तवमा सानैदेखि मलाई एउटा कलाप्रति सङ्गीतप्रति मलाई चाहिँ मेरो चाहिँ जन्म नै त्यसैको लागि भएको जस्तो मैले अहिले आएर बुझ्न थालेँ। र स्कुलमा आउँदाखेरि पनि म पढाइमा एकदमै राम्रो, 1 क्लासदेखि 5 क्लाससम्म पढ्दाखेरि पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भएरै आएँ। कक्षा 5मा पनि मैले चाहिँ फर्स्ट डिभिजन पास गरेँ र माध्यमिक विद्यालयमा 6 क्लासमा चाहिँ जनता नमुना माध्यमिक विद्यालय शङ्करपुरमा भर्ना हुन गएँ। र यसमा कस्तो भने 5 क्लासमा र 6मा जाँदाखेरि एसएलसी पास गरे जस्तो हुन्थ्यो, किनभने स्कुलै फेर्नुपर्ने हुन्थ्यो। र त्यो 5 क्लासमा पास भएपछि फर्स्ट डिभिजन भएपछि मलाई चाहिँ ग्लोब चाहिँ एउटा ठुलो इङ्ग्लिसमा लेखेको ग्लोब मैले पुरस्कार पाएँ र त्यो ग्लोबमा इङ्ग्लिसमा लेखेको थियो। र मैले कस्तो भने कतिसम्म केटाकेटी पढ्नु भन्ने कुरो अहिले हाँस उठ्छ आफूलाई। र त्यो मैले चाहिँ त्यहाँ स्टोरमा गएर त्यहाँ दिदीलाई भनेर त नेपालीमा लेखेको सानो ग्लोब लिएर गएँ मैले, है, किनभने त्यत्रो ठुलो ग्लोब मैले चेन्ज गरेँ किनभने नेपालीमा लेखेको भएकोले भनेर त्यसरी गएँ। जे होस् यस्तो कुराहरू एउटा यादको। र म कक्षा 6मा पढेपछि 6 देखि 10मा जनता स्कुलमा पढेँ र त्यो 6 देखि 10 पढ्दाखेरि पनि मैले त्यसमा चाहिँ कस्तो भने सङ्गीत र पढाइ सब दुइटाले प्यारलल रूपमा लगेँ। र त्यतिखेर भनौँ न अहिलेको हाम्रो आर्टिस्टहरू हाम्रो रमेश बुढाथोकी, बद्री अधिकारीजीहरू होइन, अनि त्यस्तै भूपेन्द्र रायमाझी, धेरै नै साथीहरू हुनुहुन्थ्यो। र म चाहिँ गीत गाउँथेँ र हरेक बिदाई र स्वागत कार्यक्रममा मेरो गीतै हुन्थ्यो। र म चाहिँ टेबल ठोकेर गीत गाउँथेँ, टेबल बजाएर गीत गाउँदाखेरि हिन्दी गीतहरू प्रायः गाउँथेँ म। र यस्तोमा जस्तो सानैदेखि नै लक्षण देखिन्छ भन्ने कुरामा म एउटा सम्झिन चाहन्छु। जस्तो म गीत गाउँथेँ भने रमेश बुढाथोकीजीले चाहिँ गीत गाउन जान्नुहुन्न थियो। उहाँले के गर्नुहुन्थ्यो भने अनि त्यसपछि सीताराम तैँले गीत गाउन पाउँदैनस्, यो गीत गाउने ठाउँ होइन पढ्ने ठाउँ हो भनेर यस्तो स्टाइल दिने क्या ऊ सानैदेखि। भनेपछि ऊ चाहिँ कलाकारमा लाग्ने जस्तो लक्षण सानैदेखि देखिन्थ्यो भने अनि मैले पनि अनि तिमीले कराएर हुँदैन म त गीतै गाउँछु भन्थेँ म पनि रमाइलो गर्दा। त्यस कारण यस्तो चाहिँ एउटा देखिँदो रहेछ भन्ने मैले थाहा पाएँ। र यसरी नै हामी अहिले भनौँ उनीहरू पनि अब नेपालको एउटा राम्रो राष्ट्रिय राम्रो ठुलो कलाकार हुनुभएको छ र म पनि एउटा स्थापितै सिङ्गर भएँ। त्यसको यसरी गर्दै गएपछि अनि एसएलसी दिने बेला आयो र त्यो एसएलसी दिएपछि चाहिँ अलिकति अब त्यो एसएलसी दिएपछि र पास नहुन्जेल रिजल्ट नहुन्जेलको बेलामा चाहिँ अब हामी बदमासी गर्ने भने अब नरिवल चोर्ने अनि आँप चोर्ने होइन। अब चाहिँ त्यहाँ हाम्रो सिङ्गिया खोला छ, त्यो सिङ्गिया खोलाको पारिपट्टि बगैँचा, ठुलो बगैँचा थियो र त्यहाँ आँप चोर्न जान्थ्यौँ। कतिखेर भने मान्छेले आजकल राति चोरी हुन्छ तर हामी दिउँसो चोर्थ्यौँ, किनभने दिउँसो चाहिँ त्यो भयङ्कर गर्मी हुन्थ्यो र त्यो आँप रुङ्न बसेको मान्छे चाहिँ निदाएको हुन्थ्यो। निदाएको बेलामा हामी सब माथि चढेर 5-6 जना गएर आँप झोलामा हालेर भाग्थ्यौँ। अनि एक दिन चाहिँ त्यसले थाहा पाएछ र खेदेको खेदै खेदै खेर गएर 3 किलोमिटर जति हामी पनि दौड्यौँ र अनि ऊ पनि दौड्यो।
अनि हामी भगवान्को मन्दिर कृष्ण मन्दिर छ, जस्तो अहिले विराटनगरमा ठुलो रथयात्रा हुन्छ, त्यो रथयात्रा गर्ने मन्दिर त्यही हो, त्यहीँबाट रथयात्रा सुरु हुन्छ कृष्ण अष्टमीको भोलिपल्ट। र त्यो रथमा हामी गयौँ र के अरे मन्दिरमा गएर अनि लुकेर भगवान् हामी बरु हामी हजुरलाई चाहिँ दुई चारवटा आँप चढाउँछौँ, यो मान्छेले हामीलाई नदेखोस् भनेर दुई चारवटा आँप भगवान्लाई चढायौँ अनि लुकेर बस्यौँ होइन। अनि उनले जे देखेन हामीलाई, अनि त्यसरी हामी बच्यौँ भनौँ न। अनि यस्तै गर्ने। अनि अरू यताउता अब अहिले जस्तो अब मोटरसाइकल चोर्ने, टेलिभिजन चोर्ने बेला थिएन, अनि भोगटे चोर्ने, यस्तै यही तरिकाले आफ्ना चाहिँ बाल्यकालहरू बिस्तारै बिस्तारै बितायौँ। र त्यो जुन स्कुलै पढ्दाखेरि चाहिँ हरेक स्कुलमा चाहिँ सरस्वती पूजाको दिनमा सबमा माइक हुन्थ्यो, सबले गीत गाइन्थ्यो, उता पनि गीत उता पनि गीत। र मसँग चाहिँ 15जना चाहिँ हामी साथीहरू चाहिँ हरेक स्कुलमा गएर मैले गीत गाउँथेँ है, हिन्दी गीतहरू नेपाली गीत गाउँथेँ। र वास्तवमा त्यतिखेर मलाई गीत गाउन भनेर म जान्न थिएँ। हामी चाहिँ त्यो के भने बुनिया र भुजिया मजाले खानु पाइन्थ्यो, प्रसाद हुन्थ्यो, अनि त्यही प्रसाद खान गयो, तर त्यही बेलामा गीत गाइथ्यो। गीत गाउन गाएर प्रसाद खानु भने कि प्रसाद खाएर गीत गाए जस्तो क्या, त्यो हिसाबले चाहिँ गरिन्थ्यो। र त्यसरी चाहिँ हरेक स्कुलमा गएर दिनभरिमा टन्न भएर बेलुका घरमा खानै खानु पर्दैन थियो, त्यो हिसाबले बुनिया र भुजिया मिठो गरी खाइन्थ्यो। यसरी तरिकाले गीत गाइयो। अनि कहिलेकाहीँ स्कुल स्कुल कम्पिटिसनमा भाग लियौँ होइन, कतिपल्ट जनता हाई स्कुल फर्स्ट पनि भयो। यसरी नै स्कुलका दिनहरू कटे। र त्यतिखेर मलाई कस्तो याद छ भने गुलाम अलीको क्यासेटहरू म धेरै किन्थेँ, किशोर कुमारका किन्थेँ, रफीका किन्थेँ। र मैले चाहिँ गुलाम अलीको चाहिँ क्यासेट किनेर मलाई एउटा क्यासेट निकालेको भन्ने पुरा रहर हुन्थ्यो। अनि त्यो क्यासेट चाहिँ गुलाम अलीको फोटो हटाएर मैले आफ्नो फोटो राखेर यी ल हेर साथी हो मैले क्यासेट निकालेँ भनेर मैले त्यो गुलाम अलीको क्यासेट देखाउँथेँ, त्यो मेरो क्यासेट भनेर फोटो राखेर हिँड्थेँ क्या। म त क्रेजी त्यस्तो फिल्म, म त गीतमा सिडीमा क्यासेटमा क्रेजी क्या। अनि यसरी चाहिँ नि गरेर चाहिँ यसरी स्कुलको कलेजका मेरा दिनहरू यसरी नै बिते। त्यसपछि स्कुलका भएपछि अब कलेजमा चाहिँ नि फेरि जोइन गरेँ। र कलेजमा जोइन गर्दा 2036 सालमा चाहिँ नि हरेक कलेजमा पनि बिदाईमा स्वागतमा कहिले अनेरा साहेबीको हुन्थ्यो, कहिले नेभी सङ्घको हुन्थ्यो, यस्ता बिदाईहरूमा सबैमा मैले चाहिँ मेरो पार्टिसिपेन्ट हुन्थ्यो, गीत गाउँथेँ, स्वागत गीतहरू गाउँथेँ। अनि जेसिसको कन्फरेन्सहरू हुन्थ्यो, लायन्सको कन्फरेन्स हुन्थ्यो विराटनगरमा, ती सबैमा मैले विराटनगरमा हुने हरेक कार्यक्रममा प्रायः म त्यहाँ भाग लिन्थेँ। र यसरी नै कलेजका दिनहरू पनि राम्ररी नै बिते। र म चाहिँ नि काठमाडौँ 40-41 सालतिर काठमाडौँ आएँ। र काठमाडौँमा आएपछि रेडियो नेपालमा गीत चाहिँ नि मैले रेकर्ड गर्न मलाई साह्रै ठुलो इच्छा भयो। र यो रेकर्ड गर्नुभन्दा पहिला म एउटा सानो मेरो एउटा स्कुलको एउटा कलेजको बेलाको एउटा सानो कुरो मेरो म यहाँहरूलाई फेरि जानकारी दिन चाहन्छु कि कस्तो भने त्यो कलेजमा मेरो एउटा ब्यान्ड हामीले विराटनगरमा the टाइरोज ग्रुप भन्ने एउटा ब्यान्ड हामीले चाहिँ बनायौँ। त्यो ब्यान्डमा हामी 7-8 जना थियौँ र त्यो ब्यान्डबाट जाने विराटनगरमा भैरवा, भद्रपुर, तौलीहवा, वीरगन्ज लगायत काठमाडौँको सभागृहमा पनि हामी प्रोग्राम चाहिँ ब्यान्ड देखाउँदै हिँड्यौँ, गीतहरू गाउँदै गयौँ। र यसमा हाम्रो बुवा आमाको ठुलो प्रेरणा छ। उहाँहरूले चाहिँ त्यतिखेर भनौँ न त्यो त त्यतिखेर 2 रुपियाँमा चाहिँ भरपेट अगाउने बेलामा पनि उहाँहरूले 500-500 रुपियाँ हामीलाई चाहिँ हरेक साथीहरूको, भूपेन्द्र रायमाझी, प्रकाश पोखरेल, अनि हरिश माथेमा, यस्ता हामी धेरै साथीहरू थियौँ र सबैले 500-500 गर्दाखेरि राम्रो फन्ड भएर हामीले गिटार ड्रम किनेर त्यसरी हामीले चाहिँ सानैदेखि यसमा लागियो। र काठमाडौँमा आयौँ। अब किनभने एउटा रमाइलो कुरा यहाँहरूलाई मैले सेयर गर्नैपर्छ। काठमाडौँमा आयौँ, टिकट अनि यहाँ त अब विभिन्न क्लबहरूले कार्यक्रम गर्थे र त्यो क्लबलाई हामीले टिकट दियौँ र टिकट उनीहरूले सबै टिकट बेचे अनि कार्यक्रम पनि गऱ्यौँ। अनि मैले त्यतिखेर गीत गाएको थिएँ, छुकर मेरे मनको किया तूने क्या इसारा, बदला ये मौसम लगे प्यारा जग सारा, छुकर मेरे मनको किया तूने क्या इसारा। यस्तै यस्तै अरू अरू हिन्दी गीत नेपाली गीत गाउँथेँ होइन। र टिकट चाहिँ सबै बिक्री भयो, हल पनि मारामार हुडिङ भयो, रमाइलो भयो, कार्यक्रम सकियो। भोलिपल्ट पैसा छैन, पैसा छैन।
पैसा उठेन, पैसा फिर्ता दिएन यिनीहरूले। टिकट बेचेको पैसा त्यो क्लबले फिर्ता दिएन, मान्छे गायब, मोबाइल थिएन, अनि कहाँ सम्पर्क गर्नु। त्यस कारणले हामी चाहिँ एकदमै बडा दयनीय स्थितिमा भयौँ। अनि सभागृहले हाम्रो सब सामान त्यहीँ राखिदियो, पैसा ल्याउनुहोस् सामान लगाउनुहोस्, अब कहाँबाट ल्याउनु पैसा, बडा समस्या भएको थियो। र त्यतिखेर मैले सम्झिन चाहन्छु प्रधानमन्त्री सूर्यबहादुर थापालाई, उहाँले चाहिँ उहाँका हामी विराटनगरको मान्छे हामी भनेर डेलिगेसन गयौँ र उहाँले चाहिँ प्रधानमन्त्री कोषबाट चाहिँ त्यो सभागृहलाई पैसा दिएर अनि हामीले सामान निकालेर फेरि विराटनगर भाग्यौँ हामी। यस्तो अप्ठ्यारो परेको थियो हामीलाई। यो चाहिँ एउटा अविस्मरणीय कहानी हो मेरो परेको जीवनमा। यसरी नै दिन बित्दै गए र मैले रेडियोमा 2044 सालमा पहिलो गीत रेकर्ड गराएको थिएँ, भूपेन्द्र रायमाझीको सङ्गीत, मेरो आफ्नै लिरिक्स र स्वर रहेको, सजाइदियो जिन्दगी नै मेरो, अब साथ देऊ जीवन साथी बनी, यो गीत हो। र यो 44 साल चाहिँ मेरो एउटा ह्याट्रिक्सको चाहिँ इयर अफ the इयर्समा पर्छ, किनभने यो 44 सालमा मेरो बिहा पनि भयो, अनि मैले नेपाल आयल निगममा मैले जागिर पनि पाएँ र रेडियो नेपालमा स्वर परीक्षामा उत्तीर्ण भएर गीत रेकर्ड पनि गराएँ। त्यस कारणले यो मेरो एउटा अविस्मरणीय चाहिँ वर्षमा आउँछ। र यसरी नै मैले आफ्नो चाहिँ जागिर, बिहा र गीत, यो तिन ट्र्याकलाई मैले चाहिँ बडा संयमतापूर्वक टाइम म्यानेजमेन्ट गरेर मैले चाहिँ आफ्नो जीवनमा चाहिँ अगाडि बढाएँ। र यसरी गर्दै जाँदाखेरि एउटा गीत, दुईवटा गीत, तिनवटा गीत, अनि म्युजिक नेपाल थियो, म्युजिक नेपालमा पनि गीत रेकर्ड गरेँ। यसो गर्दाखेरि मैले अहिले हालसम्म मैले चाहिँ 150भन्दा बढी गीतहरू गाइसकेको छु र 6वटा एल्बम बजारमा आइसकेको छ। जस्तो 58 सालमा खोजी हेरिनौ, त्यसपछि बिना कारण, स्पार्क, अक्टोबर 4, अनि सम्मान र अहिले हाल सम्मान 2 भन्ने गीत आएको छ, एल्बम आएको छ। र यसमा मैले पहिला पहिला चाहिँ आधुनिक गीतहरू नै प्राय मैले गाउँथेँ र यो स्पार्क भन्ने एल्बम आएपछि यो बेलामा चाहिँ दर्शक श्रोता महानुभावहरूले चाहिँ रिमिक्स गीतहरूको बडा ठुलो एउटा चाहिँ गजबको चाहिँ बेला आएको थियो। र त्यसमा चाहिँ मैले आफै लेखेको गीत जुन हरिशजीले गाउनुभएको थियो र मैले आफै फेरि रिमिक्स गरेँ। म्युजिक.कमले तपाईँ एउटा रिमिक्स गीत ल्याउनुहोस् न यार, यो बेला यस्तै छ भन्यो। अनि मैले मेरो आफ्नो आफै लेखेको आँखाको नानी हौ तिमी जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ तर्केर नजाइदेऊ, यो रिमिक्स गरेँ। र जनकदीप पराजुलीले यसको भिजुअल गर्नुभएको छ। राहुल प्रधानको रिमेक उहाँको चाहिँ म्युजिक हो, अति राम्रो चाहिँ यसले धेरै राम्रो त्यतिखेरको रिमिक्सको चाहिँ बजारमा यसले राम्रो स्थान पनि ओगटेको थियो। सायद यहाँहरूले पनि हेर्नुभयो होला, सुन्नुभयो होला। र यसरी नै विभिन्न किसिमका बिना कारण आदि इत्यादि गीतहरू लिएर अहिले मैले सम्मान 2मा चाहिँ नि जस्तो सुगम सङ्गीत अनि रिमिक्स टाइपका, रिमिक्स भनेर मतलब पप टाइपको गीतहरू आजकल पछि फेरि के भयो भने यो दौरानमा चाहिँ नि हाम्रो अहिले यो कलाकारहरूको यहाँहरूलाई जानकारी नै छ, यो सिडी बेचेर केही हुनेवाला छैन, सिडी बिक्री पनि हुँदैन। सो that अनि हामीले चाहिँ मैले के गरेँ भने हामी अब यो स्टेजहरूमा जस्तो धनगढी, विराटनगर, नेपालगञ्ज, बुटवल धेरै ठाउँमा स्टेज सोहरू भइरहेको छ र त्यसमा चाहिँ जानको लागि विभिन्न त्यसको लागि स्टेजका पप गीतहरू पनि मैले समेटेको छु। र यसमा एउटा जस्तो आधुनिक गीतमा मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा, मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा, आकाश र पातालको दूरीमा पनि, आकाश र पातालको दूरीमा पनि तिम्रै तारिफको छापिन्छ पर्चा, मेरो तोलाको हिसाब हुँदैन हुने, तिम्रो आनाको पनि कत्रो चर्चा। एउटा यो छ। अनि त्यस्तै अर्को पनि मलाई एकदम अब सुनाउनै मन लाग्यो। आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, सिरानीलाई अङ्गालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो। यो चाहिँ सुगम सङ्गीतको भयो। अनि स्टेजको लागि चाहिँ मैले अहिले एकदम राम्रो यसलाई अलि अगाडि पनि गइरहेछ। सायद युट्युबमा 55,000 भन्दा भ्युवर्सहरू नाघी पनि सक्नुभयो। यो चाहिँ अहिले मेनका प्रधानजी प्रायः मेरो फेरि यहाँलाई अर्को पनि भनिदिउँ, मेरोमा मेरो 13-14वटा म्युजिक भिडियोमा हिरोइन र मिस नेपाल मात्रै हुनुहुन्छ है। किनभने चिनेको हुन्छ मैले उहाँहरूलाई र काम गर्न सजिलो हुन्छ। म पनि अलिक व्यस्त भएकोले अलि चाँडै प्याकअप हुन्छ भनेर राखेको र उहाँहरू पनि अलि भोलिपल्ट अर्को फिल्मको सुटिङ हुन्छ के हुन्छ, त्यस कारण उहाँहरू पनि चाँडै काम सक्नलाई आतुर हुनुहुन्छ है। सो that अलि राम्रो पनि हुन्छ र गीतले मागे जस्तो पनि पाइन्छ, अभिनय पनि सशक्त हुन्छ आदि इत्यादि कारणले मेरो यस्तै 1 2 3 हुँदै गयो। र यसमा चाहिँ अब मेनका प्रधानजीले चाहिँ अभिनय गर्नुभएको छ। होस आज छैन बेहोसी पनि होइन, होस आज छैन बेहोसी पनि होइन, कुन्नी के भछ मलाई माया हो कि होइन, बोझिन यो के भएको छ आज मलाई, धड्किन्छ यो मुटु देखेर आज जसलाई, को हो त्यो, को हो त्यो, को हो त्यो, बोझिन यो के भएको छ आज मलाई, धड्किन्छ यो मुटु देखेर आज जसलाई, को हो त्यो हो। यो टाइपको पप गीत छ। अब यस्तै तरिकाले चाहिँ सङ्गीतमा लागि छ। अब त खोइ के भयो पनि अहिलेको पिरियडमा चाहिँ फेरि अब यो सङ्गीतभन्दा पनि अब यो जजहरू बन्ने काम चाहिँ बडा मिस नेपाल 2015, Mrs Nepal 2015, Miss Teen +2, Miss Youth आदि इत्यादिमा धेरैमा अहिले यो जज बनेर पनि फुर्सद भएको छैन। त्यस्तो पनि बेला आइरहेछ। यस कारण भेराइटिजहरू अब आफ्नो जीवनमा हरेक किसिमको हामीले चाहिँ गर्नुपर्छ। र मैले बोलेर मेरो आफ्नो मात्रै कुरा गरेर हुँदैन, मेरो अनुभवबाट मैले यहाँहरूलाई केही सेयर पनि गर्न जरुरी ठाने। कस्तो हुन्छ भने मान्छेले यहाँहरू पनि धेरै नै बिजी हुनुहुन्छ, विभिन्न धेरै भनौँ न एउटै मान्छेले 3वटा अफिसमा काम गर्नु पर्ला अथवा 3 ठाउँमा जानु पर्ला, विभिन्न होला। तर कस्तो भने मान्छेले म भ्याउँदिनँ, म चाहिँ मेरो टाइम छैन, यस्ता कुराहरू सुन्नमा आउँछन्। तर वास्तवमा हामीले टाइम म्यानेजमेन्टलाई जहिले पनि ख्याल गर्नुपर्छ र टाइम म्यानेजमेन्ट कुन टाइमलाई कुन कामलाई कतिखेर टाइम दिने भन्ने यो हामीले टाइम म्यानेजमेन्ट क्यालकुलेसन हामीले बिहानै यसो उठेर गऱ्यो भने हामी भ्याउँछौँ, हामीले भ्याउनुपर्छ। किनभने हामीहरू मात्रै होइन, जसले बोलाउँछ, जहाँ जान्छौँ, जुन कार्यक्रम हुन्छ ऊ पनि आफूमा स्वयंमा एउटा महत्त्वपूर्ण मान्छे हो। त्यस कारणले हामीले चाहिँ टाइम म्यानेजमेन्टलाई ध्यान राख्नुपर्छ भन्न यहाँ म चाहन्छु। र यो जुन गीत गाउने कुरा छ, गीत गाउनलाई चाहिँ म त्यत्तिकै पैसाको भरमा एउटा गीत गाउँछु भनेर हुँदैन। गीत गाइन्छ हो, म्युजिक भिडियो बन्छ, तर फेरि दर्शकले श्रोताले मन पराउनुहुन्न, त्यस पछाडि हामी हराउँछौँ। त्यस कारणले एउटा निरन्तरताको लागि हामीले केही सिकेर मात्रै आउँ, केही सिकेर मात्रै यसमा लागौँ, कुनै पनि कुरोमा सिकेर लागौँ भन्ने एउटा मैले एउटा भन्नु नै पर्ने हुन्छ। र यसको अलावा हामीले हाम्रो जीवनमा जहिले पनि एउटा फिगर भनौँ न, अब कलाकारहरू छन्, धेरै नै कलाकार छन्, हामीहरू छौँ। हरेक कलाकार साथीहरूलाई चाहिँ म फेरि अर्को एउटा के भन्न चाहन्छु भने हामीले बस्दा, खाँदा, हिँड्दा, बोल्दा, सङ्गत गर्दा हरेक कुराहरूमा विचार गर्नुपर्छ। किनभने हामी फिगर, हामी एउटा नेसनल फिगर भइसकेका हुन्छौँ, हरेक मान्छेले वाच गरेका हुन्छ। एउटा कलाकारले गर्दा सारा कलाकारको बदनाम हुनसक्छ। त्यस कारणले यो कुरो पनि हामीले मेन्टेन गर्नु जरुरी छ। र हामी कलाकारले अर्को फेरि म के भन्छु, हामी कलाकारले चाहिँ गीत गाउने, फिल्ममा खेल्ने, नाटक गर्ने आदि त्यो कलाकारी मात्रै हाम्रो जीवन होइन। हामीले हरेक नेपालीमा आइपरेको बेलामा भनौँ जस्तो अस्ति नेपालमा ठुलो भूकम्प गयो, त्यो भूकम्पमा हामीले कलाकारहरूले जुन एउटा हामीले काम गरेर देखायौँ, यो हामी सबै कलाकारदेखि लिएर सारा जनता एउटा राष्ट्रको लागि पनि ठुलो चाहिँ यो हाम्रो लगनशीलता, हाम्रो चाहिँ मेहनत, हाम्रो चाहिँ परिश्रमिक, हामीले फिल्म बन्द गऱ्यौँ, गीत बन्द गऱ्यौँ, हामीले टेलिभिजनका कार्यक्रमहरू बन्द गरेर हामी सबै चाहिँ यो भूकम्पको पीडितहरूको राहत कार्यक्रममा जुन लाग्यौँ, यो हामीले एउटा ठुलो काम गरेको छौँ। र यस्तै किसिमका हरेक कलाकारले, जस्तो म यहाँहरूलाई भन्न चाहन्छु, जस्तो म अक्टोबर 4 म सधैँभरि पनि कसैलाई केही गर्न सक्नेवाला छैन, सक्दिनँ पनि, कसैले पनि सक्दैन। तर म हरेक अक्टोबर 4 मेरो बर्थडेको दिनमा म कहिले अपाङ्ग बालबालिकाहरू कहाँ गएर चाहिँ उहाँहरूलाई कपडाहरू दिन्छु, कहिले म चाहिँ अशक्त नारीहरू कहाँ गएर पनि त्यहाँ उहाँहरूलाई चाहिँ केही सहयोग गर्छु, कहिले चाहिँ अनाथ बालबालिकाहरूका कहाँ चामल, खाद्यान्न अथवा चाहिँ त्यो किताब, कलमहरू यस्ता कुराहरू दिन्छु। भनौँ मजदुर जस्तो एउटा काठमाडौँमा छ, जस्तो अघि मैले सुरुमा भनेको थिएँ, कस्तो भने म जस्तो गीत गाउँदा सरस्वती पूजामा गीत गाउँदाखेरि मैले चाहिँ बुनिया खाना गीत गाउँथेँ भने जस्तो अब अहिले चाहिँ त्यहाँ एउटा यस्तो ठाउँ स्कुल रहेछ, त्यहाँ चाहिँ बिचरा त्यो इँटा भट्टामा काम गर्ने मजदुरहरूको छोराछोरी त्यहाँ जाने रहेछन्, पढ्न जाने होइन, खाना खान जाने, घरमा खाना पाउँदैनन्, खाना खान जाने, त्यहाँको सरहरूले खाना खानको लागि बोलाएर दिनभरि पढाउनुहुन्छ। त्यस कारणले त्यस्तो ठाउँमा पनि हामीले एक छाक दुई छाक खुवाउन सक्यो भने तिनीहरूले केही गर्छन्, राष्ट्रको लागि केही हुन्छ भन्ने चाहिँ नि मैले महसुस गरेर म सम्पूर्ण यहाँहरूलाई, कलाकारलाई, सबै यहाँ यो हाम्रो अनलाइन हेर्नुभएका सम्पूर्ण साथीहरूलाई म यो एउटा म्यासेज दिन चाहन्छु। र जस्तो अब मैले अब मेरो अक्टोबर 4 कीर्तिपुरमा एउटा चाहिँ मैले सोचिरहेको छु, त्यहाँ चाहिँ एड्स पीडित बालबालिकाहरू छन्, जुन चाहिँ उहाँहरूको मर्न निश्चित छ, त्यस कारण उनीहरूलाई चाहिँ म योपल्ट केही गरौँ भन्ने मैले मनसाय लिएको छु। त्यस कारण हामीले सबैले सबै ठाउँमा गर्न सकिँदैन, सबैजनाले काहीँ केही गर्यो भने चाहिँ हामी कलाकारको नाम रहन्छ, हाम्रो इज्जत बढ्छ, हाम्रो सम्मान हुन्छ, हाम्रा श्रोता बढ्छन्, हाम्रा दर्शक बढ्दछन् भन्ने कुरा पनि म एउटा सेयर गर्न चाहन्छु। अब मलाई जस्तो खुसी लाग्ने क्षणहरू पनि छन् है। अब सङ्गीतमा लाग्यो, जस्तो मैले पहिलो गीत गाउँदाखेरि भनौँ न, अब सम्झिन चाहन्छु, त्यो गीत गाउँदाखेरि चाहिँ नि कस्तो भयो भने बिहान एउटा साथीको मोटरसाइकल मागेर सबै सङ्गीतकारलाई घर घरमा गएर लिएर आएँ, रेडियो नेपालमा राखेँ। अनि त्यस पछाडि एउटाले बिगारे अनि सुरु भयो, 10 बजेबाट सुरु हुने, एउटाले बिगारेपछि अनि फेरि आधी गीत गाएपछि फेरि सुरु गर्नु पऱ्यो, फेरि अर्कोले बिगारेर फेरि सुरु गर्नु पऱ्यो। ए भएन, मलाई त बोर भयो, अब म चिया खान गएँ भनेर एउटा हिँडिदिन्छ, फेरि ब्रेक भयो। अनि त्यस पछाडि अब आफै गाउँदा गाउँदा सुकिसक्यो, घोक्रो सुक्यो, अनि फेरि मैले पनि बिगारेँ। यसो गर्दाखेरि एउटा गीत गाउन चाहिँ 4 बज्यो, त्यस्तो बेला थियो, बल्ल बल्ल 4 बजे फाइनल भयो। अनि त्यहाँबाट बल्ल बल्ल परेसान भएँ, गीत गाउनु त के हो बडा सजाय जस्तो भयो। तर के भयो भने त्यो गीत गाइसकेपछि जुन रेडियोमा बज्यो, त्यो रेडियोमा बजेपछि चाहिँ जुन किसिमले मैले सुन्न मलाई मन लागेर मैले सुनेँ, त्यो चाहिँ साह्रै नै एकदमै त्यो चाहिँ मलाई एउटा अविस्मरणीय र एकदमै यादगार मेरो लागि चाहिँ एउटा कुरा भयो। र जस्तो अब हामीलाई भनौँ न जहाँ पनि चिन्ने, लाइन पनि लाग्नु नपर्ने, ए तपाईँ गायक भन्ने यस्तो सबैको भइहाल्छ, तपाईँ कलाकार भन्ने हुन्छ है। त्यसमा मेरो फर्स्ट टाइम चाहिँ न्यु रोडमा मोटरसाइकल पार्किङ गर्दाखेरि 5 रुपियाँ लिन्थ्यो र त्यो 5 रुपियाँ चाहिँ ए तपाईँ गायक कलाकार हो, तपाईँसँग म पैसा लिन्न भन्यो बिचरा। 5 रुपियाँमा बिचरा जीवन निर्वाह गर्ने मान्छेले मसँग लिएन। यो मेरो लागि एउटा चाहिँ अहिलेसम्म मैले सम्झिनै पर्ने कुरा हो। र त्यो बिचरा मोटरसाइकलवाला भाइलाई धन्यवाद दिन चाहन्छु अहिले पनि। र यो चाहिँ म प्रति होइन, हामी गायकहरूप्रतिको एउटा सम्मान हो, हामी कलाकारप्रतिको इज्जत हो भन्ने यहाँलाई राख्न चाहन्छु। यस्ता कुराहरू अब हरेकको लाइफमा, सबै कलाकारको लाइफमा घटिरहेकै हुन्छन्। अब भनौँ न कसैले कुनै कलाकार अमिताभ बच्चनलाई चाहिँ उहाँ पानीपुरी खान ठुलो रहर छ, उसले खान पाएको छैन, घेरिहाल्छन्। त्यस्तै हाम्रो हिरोहरू पनि कहीँ जान खोज्नुहुन्छ, सक्नुहुन्न होइन। भनेपछि यस्ता कुराहरू हुन्छन्, सबैले हामीले यसलाई मेन्टेन गरेर अगाडि बढ्नुपर्छ। अनि अब अहिले जस्तो रेडियो नेपालको त मैले यहाँहरूलाई जानकारी गराएँ। अब रेडियो नेपाल र अहिले फेरि हेर्नुहोस् है, रेडियो नेपालमा जुन किसिमले दुःख गरेर गीत रेकर्डिङ हुन्थ्यो, अहिले चाहिँ नि कस्तो भयो भने अहिले ट्र्याकमा गीत गाउनु पर्ने भयो। कति सजिलो छ भने ट्र्याकमा गीत गाउँदाखेरि एक एक शब्दहरूलाई ठिक छ छैन फेरि हेर्दै अर्को वाक्य गरौँ, फेरि अर्को वाक्य गरौँ, यसरी गाउन गर्ने भइयो। त्यस कारण यसले अलिकति कस्तो भने टेक्नोलोजी नयाँ आयो, राम्रो छ होइन। यसले चाहिँ यसलाई चाहिँ भनौँ न नयाँ नयाँ प्रतिभा।
चाहिँ अझै यसले चाहिँ उजागर गर्छ। जस्तो मैले एउटा गीत गाउन दिनभरि लगाएँ भने अहिले एक दिनमा 5-6 वटा गीतहरू पनि रेकर्ड गर्न सकिन्छ है, क्वालिटी पनि राम्रो हुन्छ, सिस्टमहरू पनि धेरै आइसक्यो। यो प्लस पोइन्ट पनि छ र माइनस पोइन्टमा के छ भने अलिकति नसिकेका नजानेका भाइहरूले चाहिँ अलिकति म चाहिँ नि नाम कमाउनुको लागि गाउँछु भनेर चाहिँ नि त्यो नसिकी जबरजस्ती गीत गाउँदाखेरि चाहिँ फेरि यसको परिणाम नराम्रो पनि हुन्छ र त्यस कारणले अब हामीले सिकेरै गाउनुपर्छ र टेक्नोलोजीको चाहिँ हामीले बढी से बढी फाइदा उठाउनुपर्छ जस्तो लाग्छ मलाई। मेरो अहिले वास्तवमा अहिले मेरो भनौँ न हरेक गीत मेरो अहिले राम्रै छ, तर पनि मलाई चाहिँ अहिले यो भनौँ रिसाउँछौ बिना कारण भन्ने एउटा गीत थियो, यो गीतले अलिकति चिनायो र अघि मैले गाइसकेँ आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, त्यो भयो र यो आँखाको नानी हो रिमिक्स यो भयो र अहिले चाहिँ होस आज छैन बेहोसी पनि होइन भन्ने यो अलि अलिक पपुलर पनि भयो र स्टेज सोहरूमा धेरैमा मैले यो गीत गाइसकेँ। यसरी नै अब मेरो गीतहरू भनौँ न यसरी नै गइरहेछन्। मैले गाएको गीतहरूमा मलाई भनौँ न अब हरेक आमा बुवाको सन्तान सबै राम्रै हुन्छन्, सबै मनपर्छ होइन, तर पनि के हुन्छ भने जेठो छोराले अलिकति हेऱ्यो कान्छाले हेरेन, यस्ता गुनासाहरू आइरहेको भए जस्तो। अब मलाई सबै गीत मेरो राम्रो लाग्छ, तर पनि अलि आफूलाई केही अलिकति थोरै मात्रै भन्ने हो भने अलिकति आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो नि मलाई अलिकति राम्रो लाग्छ। अब गीत मतलब गायक भनेर चिन्दाखेरि चाहिँ मलाई बडा खुसी लाग्छ क्या। किन खुसी लाग्छ भनेदेखि जस्तो भनौँ न अब हस्पिटलमा गयो भने पनि हस्पिटलमा पनि अलिकति त्यस्तै किसिमको ए तपाईँ त्यो नम्बर सम्बर पनि यसो मिलाइदिने होइन, अनि सबैले चिन्ने एउटा भएकोले अलि रमाइलो लाग्छ, अलि कस्तो भने रमाइलो पनि लाग्छ र अलिकति बेरमाइलो के लाग्छ भने काहीँ अब रेस्टुरेन्ट सेस्टुरेन्ट कतै यसो बस्यो भने पनि अलि के हो जस्तो अलिकति त्यस्तै त्यस्तै हुन्छ र खुसी चाहिँ नि धेरै खुसी लाग्छ र यसले धेरै फाइदा पनि उठाउन पाइएको छ। र गायक भनेर चिन्दाखेरि मैले सानोदेखि गरेको मेहनत सफल भयो जस्तो लाग्छ मलाई। यो क्षेत्रमा आउनु त वास्तवमा मेरो प्रेरणाको स्रोत त बुवा आमा नै हुनुहुन्छ। 44 सालसम्म बुवा आमा र 44 सालपछि मेरो श्रीमती रमा पोखरेल भट्टराई, अब दुलाबारीबाट मैले बिहा गरेको थिएँ। र त्यो पनि कसरी बिहा भयो भने यो पनि साङ्गीतिक बिहा। म चाहिँ भद्रपुरमा यो द टाइरोज ग्रुपको ब्यान्ड लिएर गीत गाउन गएको थिएँ र ऊ पनि कलेज पढ्ने भएकोले त्यहाँ हेर्न आएकी र त्यहाँ कसैले त्यो प्रपोज गरिदियो कि सीताराम पोखरेल गायक हुनुहुन्छ भनेर चाहिँ नि उसको चाहिँ नि सानो बुवा अथवा समथिङ को मसँग पढ्नुहुन्थ्यो र उहाँले कुरा लगिदिनु भएछ। अनि ए उहाँको त मैले गीत हेरेको थिएँ भनेर भनेको भएकोले यो सङ्गीतकै माध्यमबाट अनि म कुरा चिन्ने भयो। र कुरा चिन्न जाँदाखेरि पनि उहाँको जेठो दिदीले ए तपाईँ त गायक कलाकारलाई ज्वाइँ साहब बिहा भएको छ, ज्वाइँ साहब एउटा गीत त गाउनुपर्छ भन्नु थाल्नुभयो। र मैले त्यतिखेर चाहिँ नि गीत गाएको थिएँ, शराब चीज ही ऐसी है न छोडी जाए, ये मेरे यार की जैसी है न छोडी जाए, शराब चीज ही ऐसी है। तर यो गीत गाउँदाखेरि उसले झ्यालबाट हेरिरहेको थियो है, यो सम्झिन्छु म, ए गीतै हो यस्तै हो। अनि फेरि त्यति सारा गाना गाउने होइन ज्वाइँ साहब त के रक्सी सक्सी पनि खानुहुन्छ कि के हो भने, अनि गीत गाउनेले खाँदैन नगाउनेले खान्छन् भन्यो भने ए रमाइलो भयो, यस्तै हो यस्तै हो। अनि मैले देश चाहिँ अहिले वास्तवमा कतार मात्रै गएँ, धेरै गएको छुइनँ है। र कस्तो भने यो मैले एकदम टाइम नै पाएको छैन, मैले 7 दिन जति लागिहाल्छ होइन। अब अस्ति भर्खर मलेसिया अनि कता यो के अरे साउदीतिर कताबाट के के भन्दै थियो होइन, तर 7 दिन 10 दिन जति लाग्छ। मेरो अफिसको काम यति बिजी भएकोले मैले एकदमै त्यसलाई मैले मिस गरिरहेको छु, मैले सकेको छुइनँ। र अब अलिक अब रिटायरको लाइफपछि चाहिँ म यसलाई अगाडि पनि बढ्छु। तर नेपालको चाहिँ सबै सहरहरूमा मैले गीत गाइसकेको छु। खर्चालु त खासै खर्चालु जस्तो लाग्दैन होइन, आवश्यक सामानहरू लिनै पर्यो होइन। अब एउटा भनौँ न अब यसमा एउटा अब गायक भइसकेपछि यसो आफूलाई कपडा सपडाहरू यताउता खर्च गर्नु परिहाल्छ। र खुसीको कुरा के भने मेरो मिसेस पनि त्यति खासै खर्च गर्ने खालको नभएकोले ठिकै छ, मेन्टेन भइरहेछ। म त एकदम कस्तो भने ब्रान्डमा कन्सियस छु होइन, तर म कस्तो भने मोटरसाइकलमा अथवा गाडीमा हिँड्दा हिँड्दै मैले चाहिँ कुनै त्यो झुन्ड्याएको एउटा सामान इन्डियामा जाँदा पनि इन्डियाको पनि धेरै देशहरू, इन्डियाको पनि धेरै ठाउँमा गइसकेँ होइन, इन्डियामा होस् चाहे नेपालमा होस्, मेरो एउटा सबभन्दा हिँड्दा हिँड्दै मैले ठर्र गाडीमा हिँड्दाखेरि पनि एउटा राम्रो सर्ट अथवा राम्रो ज्याकेट अथवा राम्रो केही सामान मैले देखेँ भने म ठक्क गाडी रोकेर म सामान त किनिहाल्छु म है। ब्रान्डमा त ब्रान्ड त म आफै किन्न गएको बेलामा ब्रान्ड हो होइन, अदरवाइज मैले देखेपछि राम्रो लागेपछि म त किनिहाल्छु, म मिस गर्दिनँ। त्यो चाहिँ मेरो एउटा आफ्नो त्यो कमजोरी भन्छु। अब त्यो चाहिँ म भनौँ न, अब त्यो अब मोबाइलमा मतलब ग्याजेटमा म अलि सकिने छु र अब नयाँ नयाँ आएपछि यसो अब चेन्ज पनि गर्न मन लाग्छ, त्यसमा नयाँ नयाँ टेक्नोलोजीहरू हुन्छ, त्यस कारणले सकिन्छु भन्नु भए पनि हुन्छ। जो जस्तो यो नयाँ यो क्षेत्रमा आउनलाई चाहिँ नयाँ प्रतिभाहरूले यसमा यो सङ्गीत भनेको के हो, यसलाई कसरी लगाउनुपर्छ, यसलाई कसरी निरन्तरता दिनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि कोही कुनै गुरु थापेर केही सिकेर चाहिँ यसमा लाग्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। वास्तवमा अन्त्यमा मैले के भन्नु है, मैले भन्नुपर्ने कुरो सबै नै मैले मेरो फ्यान्स, मेरा साथी, मेरा कलेज सबैलाई मैले भनिसकेँ होइन। र पनि अन्त्यमा भन्नु नै पर्दाखेरि चाहिँ मैले भन्नुपर्ने त्यही हुन्छ, नेपाली सङ्गीतलाई माया गर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस् होइन, र नेपाली त्यो चाहिँ नेपाली सिडीहरू किनिदिनुहोस् होइन, प्रमोट गरिदिनुहोस्, अब यही हो भन्न चाहन्छु। र त्यस्तै अब अन्त्यमा चाहिँ म यो लाइकनेपाल.कमले जुन मेरा सानोदेखिका म अहिले वास्तवमा यो कुरा गर्दा गर्दै म आफू पनि बिचमा सेन्टी भइरहेको थिएँ क्या, धेरै कुराहरू बिर्सेका कुराहरू थिए होइन, तर अहिले यो लाइक नेपालकोमा चाहिँ यसरी कुरा गर्न पाउँदा सबै कुराहरू उजागर आए र मलाई लाग्छ मैले पनि मेरो बारेमा जान्नको लागि लाइक नेपालै हेर्नुपर्छ जस्तो मलाई लाग्यो। र मलाई धन्यवाद, लाइक नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आज मेरो बाल्यकालदेखि अहिलेसम्मका चाहिँ सारा जीवनका गतिविधिहरूमा प्रकाश पार्ने अवसर दिनुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। हेर्दै गर्नुहोला like Nepal, like Nepal, like Nepal.
गायक भनेको राष्ट्रको गहना हो भन्ठान्ने पोखरेल समाजसेवामा पनि उत्तिकै रुचि राख्छन्। कलाकारले आफ्नो प्रभावलाई कायमै राखेर समाजसेवामा पनि अघि बढ्नुपर्ने सुझाव उनी हर कोहीलाई दिन चाहन्छन्। Likenepal.com, leading the global entertainment.